अहिलेको परिस्थिति। अहिले हामी हाम्रो वरिपरिको परिस्थितिलाई हेर्छौँ भने हामीलाई निराश र हताश लाग्छ। मान्छे मरेको खबरले हाम्रो मनलाई छिया छिया बनाइदिन्छ। कोठामा थुनिएर बसेको छौँ, सास फेर्न उकुस मुकुस हुन्छ। चामलको बाल्टी र बुटुलकोमा तेल सकिएको दृश्यले यो आँखा साह्रै रसिन्छ। हेर्नुहोस् न, बाखी बढेर टुप्पी नागिसकेको कुराले मृत्यु चाँडै आएर यो जीवनलाई लगे पनि हुन्थ्यो जस्तो मलाई लाग्छ। यो जिन्दगी कस्तो जालमा पर्यो, न अघि नै बढ्छ न त पछि नै सरी जान्छ। घरमा बुढी आमा खोकेको पनि एक दुई महिना भयो। दबाई पो किन्नु कि खाने तेल पो किन्नु सोच्दा सोच्दै रात बितिगयो। ए साँच्ची, हिजो चामल र तेल बाँड्न एक टोली त आयो नि, तर क्यामेराहरू बन्दुक जस्तै तेर्सिएको थियो। कतै त्यो टोलीको क्यामेराले गोलीहरू सोसियल मिडियामा गएर पड्किन्छ कि भन्ने आवाजले मनलाई च्यात्त रुवायो। रातपछि दिन त छ, अहिले जीवन ठुलो रातले ढाकेको छ। रात जति नै ठुलो भए पनि नयाँ बिहानी त आउँछ नि। सास छ त आश छ, सासलाई बचाइराखौँ, आशाको किरण नजिक छ। अहिले हामीले भोगेको दुःख एक दिन सुखको सागरमा मिसिन्छ। अहिले हामीले बगाएको आँसु एक दिन कसैको कलमको मसी बनिन्छ। दुःख छ त सुख छ। जिन्दगी दुःख र सुखको मिश्रणले गर्दा त बडो अनमोलको बनेको छ। धन्यवाद। निराश नहुनुहोस्, न्युजहरू हेरेर नकारात्मक नसोच्नुहोस्, हाँस्नुहोस्, अरूलाई पनि हँसाउनुहोस्। जिन्दगी छोटो छ, दुःखमा बसेर यसलाई अझै छोटो नबनाउनुहोस्।